आरम्भ। आमा। आमाको शरीरबाट छुटिएर धरतीमा पाइला टेकेपछि मेरो कथा आरम्भ हुन्छ। हाँस्छु, खेल्छु, बढ्छु, पढ्छु, रमाउँछु। मेरो जिन्दगी मेरै हुन्छ। धरतीको कुनै कुनामा फिरफिराइरहेको सेतो कागजको पानामा कुनै दिन मेरो कथा भेटिन सक्छ। तर आमाको कथा, आमाको कथा कागजमा लेख्न सकिँदैन। आँसुको मसीले हृदयमा मात्रै लेख्न सकिन्छ। पहाडका ढुङ्गाहरूले आमाको कथा बोल्न सक्छन्। 24 वर्षको उमेरमा बाबाले छोडेर गएपछि आमाको गति कस्तो भयो होला? भोगिसकेको व्यथा कथा जस्तो लाग्छ। घाटको बालुवा बोक्नुभयो, भिरका पत्थर फोड्नुभयो, पहाडका ढुङ्गामा हड्डी घोट्नुभयो, साना छोरा र नानी छोरीकै लागि यौवन र जीवन समर्पण गरिदिनुभयो। हिसाब किताब गर्दा समयले जिन्दगीको हिसाब बुझाउन सकेन र चित्त पनि बुझाउन सकेन। आमाको कथा पहाडका ढुङ्गाहरूमा खोपिएको छ। कलमले लेख्न सकिँदैन आमाको कथा। आमालाई रोइरहेको आँगनमै छोडेर म अरूहरूकै कथा खोज्न निस्केँ। लक्ष्मी। निला र गहिरा सागर जस्ता दुईटा आँखामा लक्ष्मीका कुनै समुन्नत सपना थिए होलान्। फुटपाथबाट म आएँ उनको जीवनमा गरिबी, अभाव र समस्याहरू बाँड्नलाई। विवाह गर्दा आकाशको छानोमुनि बायाँ पाखुरीमा ओत लागेर टाउको लुकाएकी लक्ष्मीले आजसम्मको सहयात्रामा असन्तुष्टिका सुस्केराहरू सुसेलेको थाहा छैन। जीवनका रहर र इच्छाहरूलाई जो गीत, गजल, कविता र कथामा धित मार्छिन्, तिनको म के कथा लेखौँ? घर बिनाको घरबारको ताल साँचो तिनलाई सुम्पेर म निस्केँ अरूहरूकै कथा खोज्न। गम्भीर सिंह। भाइ लालबहादुरले 46 सालमा शहादत प्राप्त गरेपछि रोइरहेकी आमालाई गम्भीर सिंहले भनेको थियो, तपाईँलाई रुवाएर म कहिले मर्ने छैन आमा, नरुनुहोस्। पापी समयले उसको प्रतिज्ञालाई झुटो साबित गरिदियो। 80 नाघेकी आमा आज गम्भीर सिंहको उही प्रतिज्ञालाई पलपलमा सम्झिँदै बकानिरहन्छन् र भन्छन्, भगवान, बुढेसकालमा संसारका कुनै पनि बाआमाले छोराछोरी गुमाएर टुहुरा बन्नु नपरोस्। गम्भीर सिंह समाजको कुनै दुष्ट र फटाहा थिएन, कुनै भ्रष्ट नेता र घुस्याहा कर्मचारी पनि थिएन, न कुनै शोषक सामन्त र अत्याचारी थियो। थियो त केवल एक सामान्य किसान, पश्चिम तराईको एक ग्रामीण बासिन्दा, सर्वसाधारण नेपाली नागरिक। माओवादी युद्धकालमा भूमिगत छापामारहरूले आधा रातमा घरबाट हिँडाएको गम्भीर सिंह कहिल्यै फर्केन। आमा रोइन् र रोइरहिन्। शोकै शोकमा बाबु बिते, आफन्तहरू कराए, क्रान्ति सफल भयो, भूमिगत छापामारहरू खुला जीवनमा आए, माओवादी पार्टी सत्तामा आयो, तर गम्भीर सिंह आएन। आजसम्म पनि फर्किएर आएन। कहाँ गयो, कता हरायो, मारियो अथवा जिउँदैछ कि? अत्तो पत्तो छैन। बेपत्ता पारिएको गम्भीर सिंह कहिले त फर्केर आउला र कथा लेखौँला भनेर बसेको छु। ऊ फर्केर आउँदा उसको कथा अर्कै हुनेछ, यो होइन उसको कथा। सरस्वती दिदी। दिल्लीबाट फर्केपछि राजबहादुरले एक दिन सुनायो, सरस्वती दिदी रेड लाइट एरियामा छे। कहाँ हो रेड लाइट एरिया? नरक हो। दिल्लीको रेड लाइट एरियामा अवस्थित नरक कोठीमा ऊ नरकीय जीवन व्यतीत गर्दैछ। गुलाब जस्तो पक्रिन नपाउँदै ऊ गाउँबाट बेपत्ता भएकी थिए। गुराँस जस्तो लालिन भरिन नपाउँदै ऊ घरबाट भागेकी थिए। उसको कथा लेखिन नपाउँदै ऊ हाम्रो संसारबाट अलप भएकी थिए। यौवनका पखेटा पूर्ण रूपमा पलाउन नपाउँदै ऊ गाउँबाट उडेकी थिए। सायद कुनै प्रेमिल युवकको मोहनी मायामा भ्रमित भएर हिँडेकी थिए। सरस्वती दिदीको जिन्दगी आँखामा देखिन बाँकी थियो, आँसुमा भोकिन बाँकी थियो र ऐनामा टल्किन पनि बाँकी थियो। स्वर्गबाट फर्किन सक्दैन मान्छे, तर नर्कबाट अवश्य फर्किन्छ। फर्केपछि उसको कथा अर्कै भएर आउनेछ, यो होइन उसको कथा। झङ्करे कामी। सोझा फलामका पाताहरूलाई पिटेर कुरुप्प कुप्रेको हँसिया बनाउने झङ्करेले आफ्नै आरन अगाडि आफ्नो जिन्दगीलाई कुप्रेको हेर्न चाहेन। आरनमा फलाम पिट्दा पिट्दा शरीरको पसिना सकिएपछि एक दिन ऊ गाउँ छोडेर हिँड्यो। गाउँ मात्रै होइन, देशै छोडेर हिँड्यो। आफू मात्रै होइन, कल्चरी कामिनी र चारवटा लालाबालाहरूलाई काँधमा बोकेर उसले आफ्नो माटो छोड्यो। गाउँ छोडेको 32 वर्ष भयो। त्यसयता उसको खबर कहिल्यै सुनिएन। कहाँ गयो ला ऊ? बुढापाकाहरू अनुमान लगाउँछन्, बम्बईमा छ झङ्करे, तर खै कहाँ छ ऊ? कुनै अत्तोपत्तो छैन। आफ्नो माटो छोडेर जानुको दर्दनाक व्यवस्था झङ्करेबाट सुन्ने अवसरै पाइएन। कहाँ गयो होला झङ्करे? फर्केर कहिले गाउँमा आएन। एकपटक पनि फर्केन ऊ। आफ्नो माटो सुक्न पनि आएन। कहिले त आउला कि? आउँदा उसको कथाले हृदयका तारहरू झङ्कृत गर्नेछ। यो होइन उसको कथा। ललिता कुमारी। विवाह गरेर गएपछि ललिताको जिन्दगी कस्तो भयो थाहा छैन। लाग्थ्यो ऊ मेरै अगाडि हाँसिरहोस्, नाचिरहोस्, सधैँ मुस्कुराइरहोस्। काँक्राको लहरा जस्तो उसको जिन्दगी सधैँ लहराइरहोस्। तर ललिता कहिले फर्केर आएन माइती गाउँमा। ती दिनहरूमा कवितामा वर्णन गर्न सकिने थियो ऊ। गीत र गजलमा पुकार्न योग्य र अतिशय योग्य थिए, तर मसँग परिपक्व कवि थिएन। यी दिनहरूमा उसको रोमाञ्चकारी जीवनकथा कसरी अगाडि बढ्यो र बढ्दैछ, कथामा अवश्य वर्णन गर्ने थिएँ, तर मसँग भुक्तभोगी ललिता छैन आज। कहाँ गई होली ऊ?
पहाडका ढुङ्गा माटोसँग पौठेजोरी खेल्दैछ कि, तराईका भावरमा घाँस दाउरा गर्दैछ कि, अथवा ग्रामीण बजारको कुनै सानो झुपडीमा चिया पकाएर बेच्दैछ कि, म पूर्णतः बेखबर छु उसको जिन्दगीबाट। भेट्दा उसको कथा रोमाञ्चकारी भएर आउनेछ। यो होइन उसको कथा। खोजराम चौधरी कमैया जिन्दगीबाट मुक्त भएपछि रामबहादुर च्याउखेती गर्न थाल्यो। चन्द्रिका बडायकले राजमिस्त्रीको काम सिक्यो। अङ्गानु चौधरी पेन्टिङ गर्न थाल्यो। पिरमलाल सिपालु काठमिस्त्री बन्यो। हरिरामले सलुन चलाएर युवाहरूलाई इलमप्रति आकर्षित गर्यो। धनबहादुर र राजमतीले विद्यालयको जग्गा लिजमा लिएर तरकारी खेती गर्न थाले। मुक्त कमैया शिविरमा रहर लाग्दो जिन्दगी बाँचिरहेका छन् उनीहरू आज। श्रम बिना उत्तिकै कोही बस्दैनन्, इलम बिना कोही फाल्तु देखिँदैनन्। सबैका हातमा कुनै न कुनै सिप छ, शरीरमा जाँगर छ, पाखहरूमा पौरख छ, रहर लाग्दो पौरखी जीवन बाँचिरहेका छन् उनीहरू आज। तर एउटा अभाव खट्किरहन्छ बारम्बार। के अभाव के भने उनीसँगै मुक्त भएको खोजराम देखिँदैन आज कतै पनि। मुक्त कमैयाहरूका सारा शिविर चहार्दा पनि देखिएन ऊ। एक एक घर छान मार्दा पनि भेटिएन ऊ। कहाँ गयो होला? उसका सङ्घारीहरू भन्छन् द्वन्द्वकालमा सेनाको निशानामा थियो ऊ। कहाँ गयो थाहा छैन। ऊ मात्रै होइन, उसको पुरा परिवारै बेखबर छ आजसम्म। कहाँ गयो होला खोजराम पुरा परिवार बोकेर? कुन हिलममा लागेर के प्रगति गर्दैछ आज ऊ? भगीरथ प्रयास गर्दा पनि भेटिएन ऊ अहिलेसम्म। उसको उन्नतिको उत्साही कथा लेख्ने आकाङ्क्षा बाँकी छ, तर यो होइन उसको कथा। आकाशदेव, उनको जीवन रोमाञ्चकारी लागेन आजसम्म। उपन्यासको निष्क्रिय पात्र जस्तो हाँस्दैनन्, रुँदैनन्, बोल्दैनन्, चल्दैनन्। अभावसँग सामना गर्नु परेन उनले, गरिबीसँग जुझ्नु परेन। भौतिक सुख र सुविधा सम्पन्न कुनै विस्मयकारी घटनाहरूले तरङ्गित भएनन् उनी। जमेको तलाउलाई पनि तरङ्गित गर्न सकेनन्। समय समयका हुरी बतासले उनको आँगनमा रुखहरूका पातहरू हल्लिए, तर उनी कहिल्यै हल्लिएनन्। के सुनाउने उनको कुरा? कसरी लेख्ने उनको कथा? जहाँ मन छुने सङ्घर्ष छैन, जहाँ आँखा रसाउने दृश्य छैन, जहाँ हृदय छुने जिन्दगी छैन, त्यहाँको के कथा लेखु? यो होइन उनको कथा, उनी होइनन् यस कथाका पात्र। कसको हो त यो कथा? जो सङ्घर्ष गर्दा गर्दै या आफू पराजित भए या त समयलाई पराजित गर्न सके, जसले संसाररूपी रङ्गमञ्चमा आएर धेरैको मन छुन सके, जसले मनलाई बिथोलेर मुटु हलाउन सके, जो हृदयरूपी ऐनामा प्रतिबिम्बित भएर भइरहेछन्। मेरो सानो जगतका तिनै पात्रहरू छन् यसमा, तिनैको कथा हो यो। अनि म, मेरो कथा म यतै कतै प्रकट भएको छु। मेरो कथा यसैमा अटाएको छ।